नमस्कार। नीति अनुसन्धान प्रतिष्ठान नेपाल नेनापद्वारा तयार गरिएको नीति विमर्श कार्यक्रमको दोस्रो भागमा स्वागत छ। पछिल्लो दशकमा नेपालले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति गरिरहेको छ। तथापि प्रगति, विकास र सुधार त निरन्तरताको प्रक्रिया हो। नेपालको स्वास्थ्य क्षेत्रको विकासमा भारतीय सहयोग पनि महत्त्वपूर्ण रहेको छ। पूर्वाधार विकासदेखि ज्ञान, प्रविधि, अनुभव आदान प्रदानमा पनि दुवै देशबीच सहकार्य हुँदै आएको छ। यही मेसोमा रहेर आज हामी नेपालको स्वास्थ्य नीतिको अवस्था र नेपाल भारतबीच स्वास्थ्य क्षेत्रको सम्बन्ध, सहकार्य र सम्भावनाको सन्दर्भमा विमर्श गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपालका एक अनुभवी स्वास्थ्यकर्मी, वरिष्ठ अर्थोपेडिक सर्जन प्राध्यापक डाक्टर रमेश प्रसाद सिंह। उहाँ नेपाल मेडिकल कलेजको प्रिन्सिपल भएर नि काम गरिसक्नु भएको छ। सिंहले विश्वविद्यालयमा प्राध्यापन तथा नेपाल मेडिकल काउन्सिलमा समेत पदाधिकारीको रूपमा काम गरी देशको स्वास्थ्य नीति निर्माणमा पनि योगदान पुर्याउनु भएको छ। उहाँले नेपाल तथा सार्क अर्थोपेडिक सङ्घको अध्यक्षको रूपमा समेत काम गरिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, नेपालको स्वास्थ्य सेवाको अवस्था अहिले कस्तो छ?
स्वास्थ्य सेवाको अवस्था हेर्दाखेरि अहिले पनि भन्नुहुन्छ भने सन्तोषजनक छैनै भन्नु पर्यो, किनकि 60% जति रुरल ग्रामीण भेगमा अहिले पनि हामीले गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन सकेका छैन। अब त्यसको विभिन्न कारणहरू छ, तर यो यस्तो भन्दाखेरि यो होइन कि स्वास्थ्य सेवामा सुधार भएको छैन। पहिलेको कम्पेरिजनमा अहिले पनि नेपालमा स्तरीय सेवा सिटीहरूमा इन्टरनेसनल लेभलकै छ, त्यसमा नभएको होइन। तर जुन होल कन्ट्रीको कुरा गर्ने हो भने त्यसमा अहिले हामीले अचिभ गर्ने सकेका छैन।
जुन लेभलमा अचिभ हुनु पर्थ्यो त्यो लेभलमा चाहिँ छैन।
छैन, छैन, छैन।
अब हाम्रो समस्या मुख्य केमा, पूर्वाधारमा हो कि प्रविधिमा हो कि जनशक्तिमा हो कि कार्य सम्पादनमै हो?
यो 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 के छ कि यो कम्बिनेसन हो सबैको, किनकि अब हाम्रो देशको जियोग्राफी अलि फरक छ। तपाईँको पहाड छ, हिमाल छ, मधेस छ, एउटा थिन बेल्ट छ जहाँ पपुलेसन धेरै स्कार्सली छ, मधेसमा हाइली पपुलेटेड एरिया छ। तर अब पूर्वाधारको एउटा त मेन प्रब्लम हो, पूर्वाधार हामीले पुर्याउनै सकेका छैन। तर अब जसरी काठमाडौँमा हाम्रो हार्ट सेन्टर भयो, ट्रमा सेन्टर भयो, अहिले सिटीहरूमा हेऱ्यो भने हामीले इन्टरनेसनल लेभलको क्वालिटी केयर दिइराखेका छौँ। तर ग्रामीण भेगमा जो 60% अफ पपुलेसन भनौँ, अहिलेसम्म हामीले क्वालिटी केयर दिन सकेका छैन।
डाक्टर साहब, पूर्वाधार भनेपछि दुईटा स्वास्थ्यको क्षेत्रमा दुईटा, एउटा स्वास्थ्य संस्थासम्म पुग्ने पूर्वाधार भन्न खोजेको कि स्वास्थ्य केन्द्रभित्रको पूर्वाधार भन्न खोजेको?
कनेक्टिभिटी भन्दा पनि इन्फ्रास्ट्रक्चर, जसरी हस्पिटल चाहियो, अब हस्पिटल भनेर जस्ट एउटा रुम खोलेर हुँदैन, कम्प्लिट प्याकेजमा दिने हो भने त्यसको पूर्वाधार अब ल्याब चाहियो, अपरेसन थिएटर चाहियो। कतिवटा जिल्ला अस्पतालहरूको लेभल अहिले पनि त्यो स्तरको भएको छैन। त्यसमा पनि इन्फ्रास्ट्रक्चर भएको ठाउँहरूमा पनि हामीले ह्युमन रिसोर्स दिन सकेका छैन। नेपाल सरकारमा अहिले पनि अब नेपाल चिकित्सक सङ्घ सङ्घर्ष गरिरहेछ चिकित्सकको, प्यारामेडिक्सको, ल्याब टेक्निसियनहरूको दरबन्दी बढाउने। तर त्यही अन्ततोगत्वा कुरा आउँछ बजेटको। अब स्वास्थ्यमा जुन बजेटको स्थिति हेर्ने हो भने हरेक वर्षै बजेटको कटौती हुँदै गएछ। यसपालि पनि मलाई लाग्दैन स्वास्थ्यमा बजेटको केही सुनिश्चितता हुन्छ या हुन्छ। अब म तपाईँको अर्थोपेडिक सर्जनको हिसाबले भन्छु, हाम्रो दुर्भाग्य छ ट्रमा केयरमा नेपाल सरकारको अहिलेसम्म कुनै चासोै छैन, बजेटै छैन। म त्यो त्यहाँसम्म भन्न सक्छु। हाम्रो प्रायोरिटीहरू छ, कम्युनिटी लेभलहरूमा छ। हामीले एचिभ पनि गरेका छु मदर चाइल्ड हेल्थमा, इन्फ्यान्ट मोर्टेलिटी रेटहरू घटायो, कोभिडको टाइममा त्यस्तो राम्रो काम भयो, भ्याक्सिनेसनहरू भयो।
तर इन्स्पाइट अफ जुन अहिले पपुलेसन बढ्दै गइरहेछ, कमन डिजिजहरू जुन कोल्ड भनौँ न, नन कम्युनिकेबल डिजिज जसरी हार्टको डिजिज, साइकियाट्रिक प्रब्लमहरू, त्यो सब बढिरहेछ, तर त्यो रिक्वायरमेन्ट हामीले फुलफिल गर्ने सकेका छैन।
डाक्टर साहब, उपचार पद्धति तीन किसिमको भन्ने आइरहेछ, एलोपेथिक, आयुर्वेदिक र होमियोपेथिक। एलोपेथिक सँगसँगै आयुर्वेदिक र होमियोपेथिकलाई जसरी बढावा दिनु पर्थ्यो त्यो हिसाबले काम भएको छ कि छैन, यहाँलाई कस्तो लाग्छ?
त्यो हिसाबले वास्तवमा भन्ने हो भने अब हेर्नुहोस्, एलोप्याथी, होमियोप्याथी, नेचुरोप्याथी सबैको आफ्नो साइन्सी हो। म होमियोप्याथी या नेचुरोप्याथीको विज्ञ नभएको कारणले म त्यति कमेन्ट गर्ने सक्दैन, तर त्यो दुईटाको एउटा राम्रो पक्ष के छ भन्ने हो भने जसरी होमियोप्याथीमा होलिस्टिक एप्रोच हो, यो दुईटामा होल ह्युमनलाई डिल गर्छ, नेचुरल केयर हुन्छ, साइड इफेक्ट्सहरू कम हुन्छ, क्रोनिक इलनेसहरूमा स्टिल इफेक्टिभ हो। तर के छ कि अब हामीसँग रिसोर्सेस पनि छ, हाम्रो अब आयुर्वेदको त्यत्रो राम्रो इस्टाब्लिस सेन्टर थियो, सबै सर्भिस प्रोभाइड गर्थ्यो, तर हामीले म्यानेज गर्ने सकेन, हामीले हाम्रो रिसोर्सेसलाई युटिलाइज गर्ने सकेन। त्यसले गर्दा अब यो आयुर्वेद या नेचुरोप्याथी, अब अहिले हेर्नुहोस् त योगा ग्लोबल कुरा भइसक्यो, तर हामीले छोडिसकेका छु जस्तो।
भयो।
त हाम्रो मोर डिपेन्डेन्स एलोप्याथीमा गयो, होमियोप्याथी या नेचुरोप्याथी अहिले पनि एउटा नेग्लेक्टेड ही छ अवस्था।
होमियोप्याथी, नेचुरोप्याथी, आयुर्वेदिक शिक्षा चाहिँ नेपालमा जो भइरहेछ त्यसको चाहिँ अझ विकास प्रवर्धन गर्न चाहिँ ध्यान पुगेको छ? त्यसको स्तर गुणस्तरको प्रश्न कस्तो छ जस्तो लाग्छ?
अब त्यो स्वास्थ्य शिक्षामा अहिले अब मेडिकल शिक्षाको त आफ्नै डाइनामिक्स छ, प्रब्लम छ, तर अब यो आयुर्वेदिकहरूको पनि झन् प्याथेटिक छ, किनकि एउटा युनिभर्सिटी अब अहिले भर्खर मलाई लाग्छ केही वर्ष पहिले यो पतञ्जलीले एउटा आयुर्वेदको खोल्यो इन्स्टिच्युट बनेपामा, तर त्यो लेभलको जुन अवेरनेस चाहियो, मोस्ट अफ the जुन अहिले पनि सिनियर डक्टर हुनुहुन्छ होमियोप्याथीका या आयुर्वेदको, सबैजनाले इन्डियाबाट यी ट्रेनिङ लिएर आएर यहाँ गरिराख्नु भएको छ। त गभर्मेन्टको डिफ्रेन्ट सेक्टरमा छ, तर पकेट छ त्यो सिरियसली त्यो हिसाबले। अब त्यो मैले भनेन, सबै कुराको अन्तमा बजेटको कुरा आउँछ, अब बजेटरी एलटमेन्ट यतातिर जान्छ, त्यसले गर्दा अब त्यो नेग्लेक्टेड भएर इफेक्टिभ सर्भिसहरू प्रोभाइड गर्ने सकेका छैन। छैन भन्ने छैन, आयुर्वेदिकको पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हेल्थ पोस्टहरू छ, सर्भिसेस छ, म्यान पावर पनि छ, तर सोसाइटीले खोजेको, समाजले खोजेको क्वालिटी केयर हामीले दिन सकेका छैन।
डाक्टर साहब, देश सङ्घीयतामा गएपछि हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चाहिँ सबै प्रदेशहरूमा चाहिँ स्थापित गरिसकेको अवस्था छ। यो बेलामा पनि 60% भन्दा बढी नेपाली जनताले, नागरिकले चाहिँ राज्यको तर्फबाट स्वास्थ्य सेवा पाउन सकेको अवस्था छैन भन्ने जो चित्र आयो, किन यो सुधार हुन सकेन त?
त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान आएको कुरा एकदम राम्रो हो, स्वागत योग्य हो, किनकि देशलाई चाहिन्छ। तर अब हाम्रो यहाँ विडम्बना के भयो, युनिभर्सिटीहरू खुल्यो, प्रतिष्ठान खुल्यो, तर प्रतिष्ठानलाई चाहिए अस्पताल चाहियो, प्रतिष्ठानलाई चलाउने एकाडेमिक बिल्डिङ चाहियो, प्रतिष्ठानलाई चलाउने ह्युमन रिसोर्स चाहियो, त्यो पूर्ति हामीले गर्ने सकेन। त्यो कारणले सबै छ, तर फुल्ली तपाईँले अब हेर्नुहुन्छ भने जुन पब्लिकको एक्सपेक्टेसन छ त्यो हिसाबले सर्भिस प्रोभाइड गरिरहेको छैन, त्यसले गर्दा स्टिल ल्याकिङ छ हाम्रो।
छिमेकी देश नेपालको अनन्य मित्र भारतमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय फड्को मारेको अवस्था छ। त्यहाँ चाहिँ यसरी प्रगति हुनुको मुख्य कारण के हो?
भारतको कुरा गर्ने हो भने भारत अब एउटा आर्थिक शक्ति भइसक्यो, बजेटको प्रब्लम छैन। तर सबभन्दा राम्रो पक्ष भारतको जुन छ त्यो अब हामीले नेपालबाट हेर्दाखेरि कम्पेरिजन के छ कि पोलिसी लेभलमा उहाँहरू धेरै अगाडि हुनुहुन्छ। पोलिसी लेभलमा पहिल्यै प्लान गरेर इन्स्टिट्युसनहरू हाम्रो देशको रिक्वायरमेन्ट कति छ, प्रोफेसनल तरिकाले प्लानिङ कमिसनले, गभर्मेन्टले इम्प्लिमेन्ट गरेर नेसनल निडको हिसाबले काम गरेको छ। हाम्रो त्यो ल्याकिङ छ। अब त्यो एउटा सिस्टम डेभलप हुँदैन, इन्स्टिट्युसन डेभलप हुँदैन, इन्फ्रास्ट्रक्चर त्यो हिसाबले बिल्ड हुँदैन भन्ने हामीले अब हेर्नुहोस्, यो अहिले हजुरले भर्खर नाम लिनु, त्यत्रो इन्स्टिट्युसनहरू भयो, तर त्यहाँको पदाधिकारी, भाइस चान्सलर या रजिस्ट्रारहरूलाई सोध्नुहोस् भने तपाईँहरू ह्याप्पी हुनुहुन्छ with the institution? No, still struggle गरिराख्नु भएको छ बिल्डिङ बनाउने, इक्विपमेन्ट किन्ने, दरबन्दी स्वीकृत गराउनेमा सबभन्दा ठुलो समस्या छ। दरबन्दी स्वीकृत भए पनि त्यो क्वालिफाइड म्यान पावर पाउने अझ समस्या छ।
भारतको राजधानी नयाँ दिल्लीदेखि भारतीय सहरहरूमा नेपालीहरू उपचारका लागि, स्वास्थ्य सेवा लिनका लागि गइरहेको अवस्था यथार्थ अवस्था छ। यस्तो किन भएको होला? नेपालमा पनि स्वास्थ्य सेवा त छ।
तपाईँले सही प्रश्न उठाउनुभयो। अब यसको म जवाब दिन्छु किनकि मेरो घर सर्लाही हो।
हजुर।
सर्लाही ठ्याक्क बोर्डरमा पर्छ। अब तपाईँको त्यहाँदेखि पटना, मेरो गाउँबाट पटना नजिक पर्छ, 3 घन्टामा बाई रोड पटना पुग्न सक्छ। त्यहाँ हाम्रो गाउँघरको मान्छेलाई न भाषाको प्रब्लम भयो, न पैसाको प्रब्लम भयो, न खानपानको प्रब्लम भयो। तर त्यही पेसेन्टलाई काठमाडौँ आउने हो भने महँगो पर्छ कम्पेयर टु जुन पटनामा गएर इलाज गराउँछ। मेडिकल कलेज छ पटनामा, एम्स पनि खुल्या छ। त्यो एउटा भाषाको समस्या हुन्छ, अर्को आर्थिक हिसाबले महँगो पर्छ। त्यो कारणले काठमाडौँ आउनेबाट उहाँहरू अलिकति त्यो एप्रिहेन्सन, पेसेन्टलाई वेटिङ हुन्छ, टाइम धेरै हुन्छ। त्यो कम्पेयरमा के हुन्छ कि उतातिर त्यो ओपन बोर्डर छ, ओपन बोर्डरले गर्दा सजिलोसँग गयो, सजिलोसँग आयो, उपचार गराएर आयो। त्यसले गर्दा तपाईँको त्यो पूर्वदेखि पश्चिमसम्म, यो मैले एउटा सर्लाहीको कुरै भनेन, हरेक जिल्लाको मान्छेहरू उता गएर सर्भिसहरू लिइरहेछ, कम्पेरिटिभली चिपर पनि हुन्छ, त त्यो कारणले उता जान्छ। तर यसको यो अर्थ होइन कि क्वालिटी हाम्रो छैन, हाम्रो पनि क्वालिटी छ। त्यसको अर्को पक्ष छ, तपाईँले म भनिदियो। जसरी हाम्रो आँखाको सर्भिस पूर्वदेखि पश्चिमसम्म हेर्नुहुन्छ भने इन्डियाको पेसेन्ट आउँछ यता मेडिकल कलेज नेपालका आँखा अस्पतालमा, लाहानमा हेर्नुहोस्, गेटामा हेर्नुहोस्, जहाँ छ त्यो आँखाको सर्भिसहरू छ।
नेपालका आँखा अस्पतालहरू।
उतातिरको पेसेन्ट, किनकि आँखाको सर्भिस उतातिर बोर्डर साइडमा इन्डियामा डेभलप भएको छैन कि उता इन्डिया साइडको पेसेन्ट एकैचोटि मद्रास जानु पर्यो, न त त्यो नेपालमा आएर क्वालिटी केयर पाउँछ। त्यो कारणले यो के हुन्छ कि पब्लिकलाई, आम जनतालाई जहाँ सजिलो हुन्छ, सस्तो हुन्छ, सुपथ हुन्छ, सहज तरिकाले पाउन सक्छ भने त्यो हिसाबले पेसेन्टको ओसार पसार हुन्छ।
यो नेपालका अस्पतालहरूबाट पाउने सेवा विश्वसनीय नभएको र चाहिँ भारतीय अस्पतालमा पुग्ने गरेको त्यो अवस्था पनि छ डाक्टर साहब?
होइन, विश्वसनीय होइन। नेपालको अस्पतालहरू मैले भनेन तपाईँको, अब जसरी यो हस्पिटलहरूको के छ कि अब हाम्रो सेन्ट्रलाइज भयो तपाईँको, अब जो गङ्गालाल एउटा हार्टको भयो, वीर अस्पताल भयो, टिचिङ हस्पिटल भयो, यो हस्पिटलहरूको जुन बेलामा निर्माण भयो त्यो बेलामा एक्सपेक्टेसन थियो कि 100वटा पेसेन्ट आउँछ, 200 पेसेन्ट आउँछ, त्यो हिसाबले दरबन्दीहरू क्रिएट भयो, इन्फ्रास्ट्रक्चर। अब आजको डेटमा तपाईँ हामी टिचिङ हस्पिटल हेरौँ न, बिल्डिङै बिल्डिङ भइसक्यो, पेसेन्टको मारामार भइसक्यो, तर त्यो हिसाबले हामीले एक्सप्यान्ड गर्न सकेका छैनौँ। तर त्यो त विश्वसनीयता होइन, पेसेन्टले सेवा त पाएको होइन। ट्रमा सेन्टर हो, वीर हस्पिटल हो, गङ्गालाल हस्पिटलले क्वालिटी केयर दिएरै त पेसेन्ट आइरहेछन्। तर के छ कि जुन कन्ट्रीको निड छ त्यसको लागि सफिसियन्ट छैन, त पेसेन्टले वेटिङको सट्टा प्रिफर गर्छ, किनकि जसलाई समस्या हुन्छ, अब हामीहरूको लागि ल कसैलाई रुगा खोकी लाग्यो या केही छैन, तर जसलाई रुगा खोकी लाग्छ उसको लागि त त्यही इमर्जेन्सी हुन्छ, त ऊ त इमिडिएटली खोज्छ। त्यो वेटिङ पिरियडको सट्टामा इन्डिया गएर उपचार गराएर आउँछ।
भारतले स्वास्थ्य सेवाको क्षेत्रमा फड्को मार्नुको प्रमुख कारण चाहिँ के हो जस्तो लाग्छ डाक्टर साहब?
मैले जुन भने न, सबभन्दा इम्पोर्टेन्ट हुन्छ गभर्मेन्ट लेभलको पोलिसी। पोलिसी जबसम्म क्लियर हुँदैन फन्डिङ गरेर पनि हुँदैन। पोलिसी क्लियर भयो, जसरी नेपाल सरकार यो भारत सरकारको कुरा गर्ने हो भने अहिले हामी हेरिरहेछौँ, हाम्रो यतातिर स्वास्थ्य शिक्षालाई एक्सपेन्सन एकताका भयो, तर त्यसपछि होल्ड भयो। तर इन्डियामा हेर्नुहोस्, अहिले पहिले एउटा एम्स थियो दिल्लीमा, तर अहिले देशभरि एम्स खोलेर एउटा ब्रान्डिङ गरेर क्वालिटी केयर दियो।
हो।
हरेक ठाउँमा म्यान पावरको रिक्वायरमेन्टको हिसाबले इन्स्टिट्युसनहरू डेभलप गर्यो। गभर्मेन्टले जति गर्ने सक्यो गर्यो, गभर्मेन्टले जहाँ गर्ने सकेन भने त्यहाँ पब्लिक प्राइभेट पार्टनरसिपमा इन्स्टिट्युसनहरू आयो। त्यसले गर्दा ह्युमन रिसोर्स डेभलपमेन्टमा पोलिसी, गभर्मेन्टको पोलिसीले गर्दा के भयो कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, मेडिकल कलेजेस डेभलपमेन्ट भयो, एम्स डेभलप भयो देशभरि। त्यसले के गर्यो, एजुकेसन दियो, रिक्वायर्ड म्यान पावर तयार गर्यो, सँगैसँगै उसले के गरिदियो, सर्भिस प्रोभाइड गर्यो। त त्यो पोलिसी एन्ड प्लानिङ जुन छ अनि त्यो गभर्मेन्टको जुन एउटा क्लियर कट इन्स्ट्रक्सन भिजन हुन्छ, त्यो इम्पोर्टेन्ट।
पूर्वाधार, नीति, प्रविधि, दक्ष जनशक्ति चारवटा किसिमले हेरौँ भने कुन महत्त्वपूर्ण हुँदो रहेछ स्वास्थ्य सेवाको विकासका लागि?
यो कम्प्लिट प्याकेज हो, तर सबै प्याकेजलाई जबसम्म पोलिसी हुँदैन भने यो सब त आउँदैन। पोलिसी क्लियर भयो भने, जसरी अब इन्डियाको कुरा गर्ने हो भने आयुष्मान योजना आयो, त्यसले एउटा जुन हाम्रो देशमा अहिले we are struggling, त्यो बिमाको इस्यु छ न, अहिले हरेकचोटि हुन्छ, कहिले चल्ने कहिले बन्द हुने, तर भए छैन। इफेक्टिभ आइडिया राम्रो, कन्सेप्ट राम्रो, पोलिसी राम्रो, तर जुन ग्राउन्ड लेभलमा इम्प्लिमेन्टेसनमा हामी फेल,
हाम्रोमा समस्या चाहिँ नीतिभन्दा पनि कार्यान्वयनमा, कार्यान्वयन डेलिभरी।
कार्यान्वयन डेलिभरीको लेभलमा गएर समहाउ डिफ्युज भइहाल्छ। अनि त्यो अब डिफ्रेन्ट पोलिटिकल इस्युहरू छ, अनस्टेबल गभर्मेन्ट, फिनान्सियल कन्स्ट्रेनहरू, त्यो त आफ्नो ठाउँमा त्यो एडेड लायबिलिटी हो सिस्टमहरूको इफेक्टिभ फङ्सनिङ नहुनेमा।
डाक्टर साहब, नेपाल भारत बीच स्वास्थ्य सेवाको क्षेत्रमा सहकार्य कस्तो हुँदै आएको छ?
नेपाल भारतको स्वास्थ्य होइन, भारतसँग नेपालको अरू देशभन्दा एउटा फरक खालको रिस्ता छ। जसरी अब हामी भन्छौँ न, बेटी रोटीको सम्बन्धै जस्तो छ। तपाईँको हेल्थमा पर्टिकुलरली कुरा गर्ने हो भने त नेपालको हेल्थ सेक्टरमा मलाई लाग्छ इन्डिया जति कन्ट्रिब्युसन अरू कुनै देशले गरेको छैन। अब त्यसमा हेर्ने हो भने यो खालि हरेक लेभलमा गभर्मेन्ट अफ इन्डियाले, भारत सरकारले स्वास्थ्यको क्षेत्रमा पर्टिकुलरली, अब हामी चिकित्सक भएको कारणले स्वास्थ्य सम्बन्धी टेक्निकल असिस्टेन्सहरूको हामीलाई बढी इन्फर्मेसन छ कम्पेयर टु अरू फिल्डहरू। तर स्वास्थ्यको क्षेत्रमा भारत सरकारले इन्फ्रास्ट्रक्चरमा हेल्प गरेको छ, ह्युमन रिसोर्स डेभलपमेन्टमा हेल्प गरेको छ, सिस्टम बिल्डिङमा डेभलपमेन्ट गरेको छ। नेपाललाई चाहिने बेलामा भारतले सहयोग गरेको हो स्वास्थ्यको क्षेत्रमा पर्टिकुलरली।
स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा चाहिँ भारतको भूमिका कस्तो छ नेपालमा?
आम पब्लिकले हेर्ने हो भने दुईवटा ठुलो इन्स्टिट्युसन जसरी वीर हस्पिटल भयो, त्यसपछि तपाईँको पूर्वतिर हाम्रो BP Koirala Institute of Health Science, यो दुईवटा त मेजर प्रोजेक्ट हो गभर्मेन्ट अफ इन्डियाले गरेको। त्यसपछि हाम्रो ट्रमा सेन्टर, ट्रमा सेन्टरको पनि त्यो whole development infrastructure government of इन्डियाले गरेको हो। त्यसबाहेक इन्फ्रास्ट्रक्चर यो त ठुलो सबैले देख्ने गरी, तर मलाई लाग्छ यो डिफ्रेन्ट हस्पिटलहरूमा, not even primary health सेन्टरहरूको लेभलमा 500भन्दा बढी ठाउँमा गभर्मेन्ट अफ इन्डियाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेका छ। हेल्थ, चाहे त्यो प्राइमरी हेल्थ सेन्टर हो, जिल्ला अस्पताल हो, प्रादेशिक अस्पताल हो, हरेक लेभलमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कन्ट्रिब्युसन भारत सरकारले गरेको छ।
प्रविधिहरू,
प्रविधि अब टेक्निकल कुराको कुरा गर्ने हो भने अब मै इक्जाम्पल छु, मै इन्डियाबाट एमबिबिएस गरेर आएको। पहिलेको चिकित्सकहरू हेर्नुहोस्, मोस्ट अफ देम इन्डियाबाटै अध्ययन गरेर आउनु भएको थियो। यो खालि मेडिसिनमै होइन, त्यो डक्टरै होइन, प्यारामेडिक्सहरू अहिले पनि अब हेर्नुहोस्, नर्सेसहरू म्याक्सिमम् नेपाली स्टुडेन्टहरू इन्डियामै नर्सिङ पढेर आइरहेछ। प्यारामेडिक्सहरू छ डिफ्रेन्ट, जसरी फिजियोथेरापी भयो, ल्याब टेक्निसियन भयो, रेडियोलोजी भयो, फिजियोथेरापीहरू छ। त्यो सबैमा जुन एजुकेसन सिस्टम अहिले नेपालमा भर्खर अलिअलि डेभलप हुँदैछ, त्यो सबै इन्डियाबाटै एजुकेसन लिएर आएको। यो फेरि के छ कि जसरी खालि एमबिबिएस लेभलमा होइन, मास्टर्स पनि कतिजनाले गरेर आएछ, पोस्ट ग्रेजुएसन गरेको छ, त्यसपछि फेलोसिप जुन हायर स्किल, जसरी अब किडनी ट्रान्सप्लान्ट भयो, रिनल डिजिजहरूको जो इक्जाम्पल, हार्टको, न्युरोसर्जरीको जुन हाइली स्किल्ड हो, त्यसमा पनि धेरै मान्छेले इन्डियाबाट गरेर आए। अब यसमा मलाई सोध्नुहुन्छ भने मेरो आफ्नो कन्सेप्ट के छ कि अब हाम्रो डिजिज प्याटर्न, हाम्रो हेल्थ सिस्टम, हाम्रो उपलब्ध रिसोर्सेस इन्डियासँग म्याच खान्छ। जसरी मै अमेरिकामा गएर ट्रेनिङ गरेर आयो भने या रसियामा गएर या कहीँ युरोपमा गरेर आयो भने उताको health service, health system different छ कम्पेयर टु हाम्रो यहाँ। उताबाट ट्रेनिङ लिएर आयो तर यहाँ केही गर्ने सकेन भने त्यो त युजफुल भएन, प्रोडक्टिभिटी भएन। तर के छ कि इन्डियाको के छ सिस्टम हाम्रो छ, जसरी अब मेडिसिनहरू, अब अर्थोपेडिक्सकै भनौँ, इम्प्लान्टहरू जुन छ हाम्रो सबै इन्डियाबाट आउँछ, किनकि कस्ट इफेक्टिभ हुन्छ। त्यही इम्पोर्ट गर्नु पर्यो भने धेरै महँगो पर्छ। त्यसले गर्दा हामीहरूको लागि जुन टेक्निकल असिस्टेन्स या टेक्नोलोजी ट्रान्सफर जुन इन्डियाबाट हुन्छ, जुन युज, त्यो युजफुल। इन्डियाको जुन ओभरअल डेभलपमेन्ट छ, मेडिकल हबी जस्तो भइसक्यो इन्टरनेसनल, त्यो प्राइभेट सेक्टर होस् या गभर्मेन्ट इन्स्टिट्युसन होस्, एम्सको आफ्नो एउटा ब्रान्डै छ त्यो एम्सको। त्यसपछि तपाईँको पिजिआई चण्डीगढको ब्रान्डिङ छ, बिएचयु वाराणसीको ब्रान्डिङ छ। अहिले पनि कतिजना भेलोर गएर ट्रिटमेन्ट गराइराख्नु भएछ, तर त्यहाँ पेसेन्टले त सर्भिस पायो, हाम्रो डक्टरहरू पनि त्यो इन्स्टिट्युसनबाट तयार भएछ। त्यो कारणले त्यो धेरै ठुलो सहयोग हो।
डाक्टर साहब, मैले उठाउन खोजेको भारतीय दूतावासले एम्बुलेन्स वितरण गरेको कुरा हामीले सुन्ने गरेका हुन्छौँ। अरू स्वास्थ्य उपकरणहरूको हस्तान्तरण, सहयोग आदान प्रदान कस्तो अवस्थामा छ डाक्टर साहब?
त्यो एक्चुअली के छ कि यो एम्बुलेन्स त जुन एम्बुलेन्सको डिस्ट्रिब्युसन एम्बेसीको थ्रु हुन्छ, त्यो अलिकति एडभर्टाइज पनि हुन्छ, जो जो इन्स्टिट्युसनहरूले या अर्गनाइजेसनहरूले पाउँछ त्यो पनि अलिक पब्लिकमा देखिन्छ। तर गभर्मेन्ट लेभलमा जसरी त्यो इक्विपमेन्टहरू छ त्यो गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ, त्यसमा धेरै कन्ट्रिब्युसन छ भारत सरकारको। तपाईँको त्यो कोभिडको टाइममा यत्रो कन्ट्रिब्युसन भयो, ट्रमा सेन्टरको डेभलपमेन्टमा, बिपी कोइराला इन्स्टिच्युटको डेभलपमेन्टमा, त त्यो फेज वाइज अहिले पनि कन्टिन्यू छ।
डाक्टर साहब, भारतीय सहयोगमा बनेका अस्पतालहरू अथवा स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य संस्थाहरू हामीले कुन रूपमा सञ्चालन गर्न सकेका छौँ, प्रभावकारी बनाउन सकेका छौँ? जुन थिममा त्यो इन्स्टिट्युसन खडा गर्यो त्यो थिम अनुसार काम लिन सकेका छौँ हामीले?
जसरी दात्री निकाय या सहयोग गर्ने इन्स्टिट्युसनहरूले इन्फ्रास्ट्रक्चर डेभलप गरिदिन्छ, तपाईँलाई इक्विपमेन्ट दिइदिन्छ, तर त्यसको व्यवस्थापनको जिम्मेवारी त हाम्रै हुन्छ। त्यो व्यवस्थापनमा अब हामी त कहीँ न कहीँ कमजोर परेको छौँ, त्यसमा मतलब कुनै शङ्कै छैन। त्यसले गर्दा जुन बिपी कोइराला इन्स्टिट्युसन भनौँ, जुन एकताका त्यत्रो प्रिमियर इन्स्टिट्युसन थियो नेपालमा, हामीले कसैले बाहिरबाट आयो सोध्यो भने मेडिकल कलेज कुन छ देखाउने खालको इन्स्टिट्युसन त्यो, त्यसको एउटा लिगेसी पनि छ, त्यसको क्वालिटी पनि छ।
हो।
तर के छ कि त्यो पोलिसी इम्प्लिमेन्टेसन भनौँ न, पोलिटिकल इन्टरफेरेन्स यति भयो, त्यसले गर्दा त्यो इन्स्टिट्युसनमा जहिले पनि हडताल हुने, तालाबन्दी हुने, त्यो सब कारणले अब समग्रमा भन्ने हो भने हामीले सही व्यवस्थापन गर्ने सकेन।
बिचमा छोटो ब्रेक लिन्छु, त्यसपछि फेरि हामी आउनेछौँ। ब्रेकपछि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
दुई देश बिचको स्वास्थ्य सेवा आदान प्रदानको पेसेन्ट फ्लोको हिसाबले चाहिँ कस्तो अवस्था छ? जस्तो सीमावर्ती जिल्लाहरूमा भारतीय आँखामा मात्रै भन्नुभयो, यताको अरू अरू सेवामा पनि त्यस्तो फ्लोहरू आदान प्रदान हुन्छ डाक्टर साहब?
अब तपाईँले म एउटा स्टोरी सुनाउँछु, त्यो इक्जाम्पलै दिन्छु म।
हजुर
जसरी अब मेरो घर मैले भने न सर्लाहीमा, त त्यहाँ मेरो भिनाजु सर्जन हुनुहुन्छ, उहाँ उतातिर सीतामढीमा प्र्याक्टिस गर्नुहुन्छ। एन्ड उहाँ भारतको सर्जनहरूको एउटा सोसाइटी छ इन्डियाको, त्यसको एउटा प्रोग्राम थियो कम्युनिटी सर्भिस। कम्युनिटी सर्भिस गर्ने बेलामा त्यो हाम्रो यतातिरको अवस्था, त्यो बिहारको पनि जसरी अब त्यो सिटीहरूको सर्भिस त धेरै इम्प्रुभ भएछ, तर पेरिफेरीमा अहिले पनि भारत सरकारले पनि स्ट्रगल गरिरहेछ। त्यो कारणले हामीले त्यो एउटा ठ्याक्क बोर्डरमा ठ्याक्क 10 गजासँग टाँसेको एउटा स्कुलमा हामीले एउटा हेल्थ क्याम्प राखे। त्यो हेल्थ क्याम्पमा यता नेपालबाट पनि पेसेन्ट गयो।
हजुर।
त्यहाँ दिल्लीबाट डाक्टर साहबहरू आउनु भएको थियो, एम्स पटनाको चिकित्सकहरू आउनु भएको थियो। उहाँहरूले आएर त्यहाँ सहयोग गर्नुभयो। मैले उहाँहरूलाई लन्चको लागि होस्ट गर्ने मौका पाएँ। त्यसमा उहाँहरू आएर यतातिर नेपालको पनि हेर्नुभयो, त्यो हाम्रो गाउँतिरको त्यो प्राइमरी हेल्थ सेन्टरहरू पनि उहाँहरूलाई घुमाएर उहाँहरूले त्यो बेलामा हामीलाई एउटा सहयोग, ठुलो सहयोग गरिदिनु भयो। त्यसपछि के भयो कि हाम्रो त्यो एरियामा त्यो दुई तिनजनालाई फोकल पर्सन बनाएर के सर्भिस प्रोभाइड गरिदिनु भयो भने त्यो एरियाको पेसेन्टलाई उहाँहरूले त्यो तिन चारजना फोकल पर्सनले रिकमेन्ड गरिदिएपछि एम्स पटनामा फ्री सर्जरी भयो।
फ्री।
अब पटना जाने हाम्रो गाउँबाट 3 घन्टा लाग्छ, रोड फर्स्ट क्लास छ, प्रब्लम छैन। त त्यसले गर्दा यो त के भयो, ओपन बोर्डर भयो, फेसिलिटी भयो, पेसेन्टले इजिली सर्भिस पायो। अहिले अब तपाईँको अब जसरी हाम्रो बोर्डर साइडमा मेडिकल इन्स्टिट्युसनहरू छ, मेडिकल कलेजेसहरू छ, त्यसमा हेर्नुहोस् त अहिले मतलब इन्डियन पेसेन्टको अनुपात लगभग 50-50 हुन्छ, चाहे त्यो वीरगन्ज होस्, चाहे विराटनगर होस्, या भैरहवाको मेडिकल कलेजेस होस् या नेपालगञ्जको होस् भने सबैमा इन्डियन पेसेन्टको फ्लो हुन्छ। त्यो कारणले के छ कि यो quality service care easily accessible दिए भने पेसेन्ट ओपन बोर्डरको एडभान्टेजले गर्दा यताको पेसेन्ट उता गएर सुविधा पाउँछ, उताको पेसेन्ट यता भएर सुविधा पाउँछ। पूर्वतिरको उता सिलिगुडी गइहाल्छ, कलकत्ता जान्छ, हाम्रो बिचवाला यता पटना जान्छ, लखनऊ जान्छ, उतातिरको सबै त्यो लखनऊतिर गएर बनारस गएर सर्भिस पाउँछ।
हेल्थ चाहिँ कनेक्टिभिटीको पूर्वाधारसँग पनि जोडिएको रहेछ हेल्थ सर्भिस भन्नु पर्यो होइन त?
होइन, सोसाइटी जुडेको छ न। तपाईँ अब त्यो म मेरो मित्रहरू काठमाडौँबाट आउनुहुन्छ त म लिएर जान्छु उहाँहरूलाई बोर्डरको अवस्था देखाउने। त्यो के छ कि त्यो 10 गजा बाटो मात्रै छ, यताको सोसाइटी उताको सोसाइटी एउटै गाउँ जस्तो बसिरहेछ। त त्यो कारणले के छ कि त्यो फुड ह्याबिट सेम भयो, लिभिङ स्टाइल सेम भयो, इकोनोमिक लेभल सेम छ लगभग।
भाषा,
त्यसले गर्दा के छ, भाषा पनि सेम छ। त्यसले गर्दा के छ, डिजिज प्याटर्न जुन छ न त्यो पनि सिमिलर हो।
डिजिज प्याटर्न।
त्यो कारणले के छ कि जुन हाम्रो यताको पेसेन्टको समस्या बोर्डर पारीको चिकित्सकलाई बुझ्ने गाह्रो भएन, बोर्डर पारीको पेसेन्टको समस्या हामीले यता पेरिफेरीमा भनौँ न बोर्डर साइडको इन्स्टिट्युसनमा जो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई बुझ्ने समस्या भएन। त्यसले गर्दा के छ कि पेसेन्टले मैले भने न effective, easy accessible, cost effective treatment पायो भने त्यो पेसेन्ट त आइहाल्छ। यो नेपाल भारतको कोअपरेसनको कुरा हो, बोर्डर ओपन छ, मान्छेको मुभमेन्टमा प्रब्लम छैन, त्यो कारणले इजी एक्सेस। न त अदरवाइज जुन पूर्वदेखि पश्चिमसम्म बोर्डर एरिया हामी भनौँ न सदर्न बोर्डर एरियाको डिस्ट्रिक्टहरू त हाइली पपुलेटेड हुन्।
हो
त अहिले इमेजिन गरौँ त्यो सबै पपुलेसन हाम्रै हेल्थ सिस्टममा पर्यो भने हामी त कोल्याप्स हुन्छौँ। हामी त्यो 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 सर्भिस प्रोभाइडै गर्ने सक्दैन, किनकि त्यो हिसाबको हाम्रो इन्फ्रास्ट्रक्चर छैन, किनकि हाम्रो एक्सेप्ट गर्नुपर्छ, हामीसँग रिसोर्सेस छैन।
हो, सक्दैन।
फेरि आजकल अब मोडर्न मेडिसिनको कुरा आएछ, मोडर्न मेडिसिनमा धेरै इन्भेस्टमेन्ट चाहिन्छ। त जुन मैले भने न पोलिसी लेभलमा इन्डियामा त्यही भएछ, इन्डियाले आफ्नो इन्स्टिट्युसन डेभलप गर्यो, सँगैसँगै पब्लिक प्राइभेट पार्टनरसिपमा इन्फ्रास्ट्रक्चर डेभलप हुने दियो।
हो।
त्यसले गर्दा के भयो कि त्यो पार्टनरसिपमा गयो।
हाम्रो यहाँ त्यो पोलिसीले गर्दा एउटा जुन भनौँ न प्राइभेट सेक्टर र पब्लिक सेक्टरको यस्तो डिभिजन छ कि त्यसले गर्दा इफेक्टिभ सर्भिस हामीले प्रोभाइड गर्न सकेका छौँ।
खाडल।
एकअर्कालाई कन्ट्रिब्युट गरेर सर्भिस डेभलपमेन्टको सट्टा एकअर्कालाई विरोध गरेर हामीले इफेक्टिभ सर्भिस प्रोभाइड गर्न सकेका छैनौँ। अब जुन देशमा तपाईँको रिसोर्सेस लिमिटेड छ भने त्यो देशमा त हामीले मिनिमम रिसोर्सेसमा म्याक्सिमम प्रोडक्टिभिटी लिने।
भारतसँगको जस्तो कोभिड महामारी लगायत दुःखको बेलामा एक अर्काबीच कस्तो सहकार्य हुँदै आएको छ, त्यो केही दृष्टान्तहरू छन् कि यहाँलाई?
कोभिड त यस्तो थियो कि कसैलाई थाहा थिएन। त्यो बेलामा भारतको, म पर्टिकुलरली भन्छु, भारतले एउटा त सबभन्दा ठुलो सहयोग गर्यो, भ्याक्सिन प्रोभाइड गर्यो। एन्ड प्लस भ्याक्सिनको अलावा पनि मलाई सम्झना छ, एम्स हामीले वेबिनार अटेन्ड गरेका थिए, किनकि त्यो बेलामा फेस टु फेस कार्यक्रमहरू थिएन। वेबिनारको थ्रु यो कोभिडको म्यानेजमेन्टको बारेमा, किनकि इन्डियाको पपुलेसन धेरै छ, उहाँको रिसोर्सेस छ, रिसर्च गर्ने इन्फ्रास्ट्रक्चर छ, फेसिलिटी छ, सो त्यो कारणले उहाँहरू हामीभन्दा अगाडि हुनुहुन्छ। तर त्यो बेलामा गभर्मेन्ट अफ इन्डियाको यो कोअपरेसनको अन्तर्गतमा वेबिनार कन्डक्ट भयो। त्यसमा हामी नेपालका विज्ञहरू थिए, नेपालका चिकित्सकहरू थियो, रायपुरबाट कन्डक्ट भएको थियो दुई तिनवटा वेबिनार। त्यसले धेरै इन्फर्मेसनहरू सेयर गर्नुभयो, एक्सपिरियन्स सेयर गर्नुभयो। त्यसलाई हामीलाई के भयो कि यता क्वालिटी केयर दिनेमा सजिलो भयो। त्यो कारणले कोभिडको टाइममा नेपालले धेरै राम्रो काम गरेको, अरू कन्ट्रीको कम्पेयरमा नेपालको कोभिड केयरमा, कोभिडको महामारीको टाइममा केयर त धेरै राम्रो भयो।
दुई पक्षीय सहकार्य चाहिँ कस्तो थियो?
त्यो गभर्मेन्ट लेभलमा पनि थियो, पब्लिक लेभलमा पनि थियो, यो चिकित्सकहरूको लेभलमा पनि थियो। अब गभर्मेन्ट लेभलले गर्ने जसरी भ्याक्सिनहरू प्रोभाइड गर्ने गभर्मेन्टले गर्यो, एजुकेसन लेभलमा सङ्घ संस्थाहरू, नेपाल मेडिकल एसोसिएसनको थ्रु, उहाँहरूको थ्रु भयो। त्यसपछि लोकल लेभलमा जसरी कतिजना पेसेन्टले, अब हाम्रो बोर्डर साइडको पेसेन्टहरूले त इन्डियामा गएर ट्रिटमेन्ट गराएछ, किनकि त्यो बेला अक्सिजनको प्रब्लम थियो। हाम्रो अब पेरिफेरीमा त कहाँ अक्सिजन एभाइलेबल हुन्छ। सो त्यो कतिजना त उता इन्डिया गएर इन्स्पाइट अफ रेस्ट्रिक्सन थियो, तर पनि रिक्वेस्ट गरेर बोर्डर, अब त्यो भनौँ न बोर्डरको कुरा ओपन भएर गएर इन्डियामा ट्रिटमेन्ट गराउनु। अनि त्यो अहिले पनि जसरी अब हाम्रो गाउँतिरको मान्छे गयो भने इन्डियामा ट्रिटमेन्ट गराउने, उसको केही ऊ आइडेन्टिटी त खोज्दैन न, उसको त जस्ट एउटा के छ कि पेसेन्टको हिसाबले ट्रिटमेन्ट हुन्छ। जुन केयर, जुन क्वालिटी, जुन कस्ट एउटा भारतीयलाई छ, त्यही कस्टमा एउटा नेपालीले पनि ट्रिटमेन्ट पाउँछ। त्यो त केही फरक छैन प्राइस,
नेपालका आँखा अस्पतालहरूमा भइरहेको पनि त्यही रेसिप्रोकलले?
सेम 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 हो, सेम हो। जसरी भारतीयलाई पनि त्यो नेपालको आँखा अस्पतालमा जुन नेपालीले पैसा दस्तुर भनौँ न, यो चार्जेसहरू जुन पब्लिक इन्स्टिट्युसनहरूमा त मिनिमम हुन्छन्, त त्यो मिनिमम पे गर्छ।
पेन्डामिकको कुरा आइसकेपछि यो सीमावर्ती क्षेत्रहरूमा चाहिँ त्यो सङ्क्रामक रोगहरू देखिँदा चाहिँ त्यसलाई नियन्त्रण गर्न कसरी सहकार्य हुँदै आएको छ डाक्टर साहब?
जसरी सेक्युरिटीको कुरामा हुन्छ न, तपाईँको यताको सिडिओ एसपी, उताको डिस्ट्रिक्ट मेजिस्ट्रेट एसपी बसेर जसरी गर्नुहुन्छ, त्यो हिसाबले हेल्थ फिल्डको मान्छेहरूको बिचमा लोकल लेभलमा पनि कोअपरेसन भएको थियो। जसरी त्यो अब हाम्रो वडाको थियो, त्यो रेस्ट्रिक्सन गर्ने भ्याक्सिनेसनहरूको प्रोग्रामहरूकोमा।
तर सर्ट टर्म ट्रेनिङहरू, नलेज म्यानेजमेन्ट र क्यापेसिटी बिल्डिङको हकमा चाहिँ दुई पक्षबीच के कस्तो सहकार्य हुँदै आएको छ?
मैले भने न, तपाईँले सही कुरा सोध्नु भएछ। जसरी अब त्यो कतिजना त मेडिसिन पढ्ने जान्छ, जसो गभर्मेन्ट अफ इन्डियाको स्कलरसिप छ, इन्डियन कल्चरल काउन्सिलको थ्रु जान्छ, त्यसपछि तपाईँको एम्बेसीको थ्रु, शिक्षा मन्त्रालयको थ्रु जान्छ, त्यसपछि कतिजना उतातिर ओपन कम्पिटिसन गरेर पनि एडमिसन लिन्छ। पोस्ट ग्रेजुएट लेभलमा पनि एजुकेसन हुन्छ धेरैजना, जसरी त्यो हाम्रो यी साथीहरू कतिजनाले गएर मास्टर्स गर्नुभएछ। त्यसपछि तपाईँको आयो फोकस्ड, जुन तपाईँले भन्नुभयो फोकस प्रोग्राम हुन्छ, जसरी कुनै अब आजको मेडिसिन धेरै डेभलप भइसक्यो। पहिले अर्थोपेडिक सर्जरी हुँदाखेरि हामी सबै हेर्थ्यौँ, अब अहिले नी जोइन्ट हेर्ने एउटा छ, हिप जोइन्ट हेर्ने अर्को छ, स्पाइन हेर्ने अर्को छ। सर्ट टर्म फेलोसिप गर्ने इन्डियामा जान्छ। धेरै इन्स्टिट्युसनहरू छ, साथीहरू छ, उहाँहरूले त्यो फेलोसिप प्रोभाइड गर्छ, इन्स्टिट्युसनहरू छ। जसरी तपाईँको अब अर्थोपेडिक्सको कुरा गर्ने हो भने अब हाम्रो कलिगी हुनुहुन्छ उता कोइम्बटुरमा गङ्गा हस्पिटल छ तपाईँको इन्डियामा, ग्लोबली फेमस हस्पिटल हो ट्रमा केयरको लागि। त्यहाँ रोबोटिक सर्जरी एकदम मोडर्न, त्यहाँबाट कतिजना नेपालीले फेलोसिप गर्ने डिफ्रेन्ट ह्यान्ड सर्जरीमा, स्पाइन सर्जरीमा, ट्रमामा फेलोसिप गरेर आएछ। कतिजनाले त्यो अब सर्जनहरू गएर ग्यास्ट्रोएन्ट्रोलोजीमा, जसरी अब हाम्रो यो किडनी ट्रान्सप्लान्ट सुरु भयो, किडनी ट्रान्सप्लान्ट सुरु भयो। अब मै प्रिन्सिपल हुने बेलामा हाम्रो नेपाल मेडिकल कलेजमा अब यो डिएम नेफ्रोलोजीको प्रोग्राम सुरु गरेँ। अब नेफ्रोलोजीको प्रोग्रामको अब एजुकेसन त स्टुडेन्टलाई दिने हो उसलाई, अब त्यसमा के छ कि त्यो रिनल ट्रान्सप्लान्टको एक्सेस हुनु पर्यो। त्यो बेलामा नेपाल मेडिकल कलेजमा थिएन। हाम्रो यो के भन्छ यो अर्गन ट्रान्सप्लान्टको नीति नियममै धेरै स्ट्रगल चलिरहेको थियो। अब अहिले त धेरै सजिलो भएछ। त त्यो बेलामा हामीले गङ्गाराम हस्पिटलसँग कुरा गरेर फेलोसिपको हिसाबले 6 मन्थ 3 मन्थको एक्सपोजर दिलाएर यहाँ लाएर and they are working in different institution, successfully काम गरिरहेको छ।
प्रदेशको मातहतमा रहेका चिकित्सा प्रतिष्ठानहरू चाहिँ प्रदेशलाई अझै पर्याप्त अधिकार पुगेको छैन त्यसलाई फङ्सन गराउनका लागि भन्न खोज्नु भएको जस्तो लाग्यो।
रिसोर्सेस चाहियो, रिसोर्सेस चाहियो न, रिसोर्सेस नभएर त सक्दैन।
रिसोर्सेस
प्रदेशले त आफ्नो रिसोर्सेसले त सक्दैन, सेन्टरको ही त रिसोर्सेस कम छ। त त्यो सेन्टरबाट
सेन्टरको रिसोर्सेस भन्नुभयो डाक्टर साहबले। यहाँ त ट्रमा सेन्टरमा चाहिँ करिब 100 जना जति चिकित्सक छन् 50 बेडको अस्पतालमा। त्यो डिस्ट्रिब्युसनमा पनि हामी कहाँ कहीँ समस्या हो कि?
त त्यो मैले सुरुमा भने न, पोलिसी लेभलमा प्रब्लम छ न। हामीले पोलिसी लेभलमा प्रब्लम क्रिएट गरेर हामीले डिसेन्ट्रलाइज गर्ने सकेन। ह्युमन एभाइलेबल मैले जुन पटक पटक भनिरहेको छु न कि ठिक छ रिसोर्सेस कमी छ, तर त्यो कमी रिसोर्सको पनि सही म्यानेजमेन्ट गरे भने त प्रोडक्टिभिटी त राम्रो हुन्छ न। अब रिसोर्सै नभएको ठाउँमा अर्को कुरा, तर रिसोर्स छैन भन्ने पनि मिल्दैन। रिसोर्सेस छ, व्यवस्थापन हामीले गर्ने सकेका छैन due to different various reason. अब त्यसमा म जाँदैन।
हामी कहाँ जनशक्ति पनि हरेक वर्ष उत्पादन भइरहेको छ, विशेषज्ञ जनशक्ति पनि उत्पादन भइरहेछ र पनि हामी अझै पनि स्वास्थ्य सेवाको क्षेत्रमा चाहिँ पर्याप्त ध्यान पुर्याउन सकेका छैनौँ, डेलिभरी दिन सकेको छैनौँ, 60% बाहिर राख्नु परेको छ।
हो हो,
पोलिसीमा चाहिँ कहाँनिर सुधार गर्ने डाक्टर साहब?
मैले भने न तपाईँको जसरी हस्पिटल बनाएर त भएन, ट्रमा सेन्टर कोही लियो, भारत सरकारले डेभलप गर्थ्यो, सबै कुरा भयो, तर हामीले चलाउन सकेका थिएन। कहीँ न कहीँ त हाम्रो पोलिसीमा कमी थियो न। त्यो त भूकम्प आएपछि त्यो सुरुवात भयो, भूकम्पको एउटा साइड इफेक्टमा त्यो ट्रमा सेन्टर चालु भयो। त त्यो व्यवस्थापनको त ठुलो रोल हुन्छ न। जसरी अब त्यो अहिले भनौँ रफली, अब I might be wrong, तर हाम्रो जुन स्ट्याटिस्टिक छ 10,000को लागि, 10,000 पपुलेसनको लागि हाम्रो देशमा रफली 8 कि 9 जना चिकित्सक छ। स्वास्थ्य सेवामा तपाईँको दरबन्दी सफिसियन्टै छैन। नेपाल चिकित्सक सङ्घले हरेकचोटि सरकारसँग रिक्वेस्ट गरिरहेको हुन्छ, आन्दोलन भइरहेको हुन्छ, तर चाहिने ठाउँमा हाम्रो दरबन्दी क्रिएटिभ भएको छैन। जसरी अब त्यो प्रदेशहरूमा जिल्ला अस्पताललाई 100 बेडको बनाइदियो, तर 100 बेडको हस्पिटल चलाउनेको लागि खालि एकजना चिकित्सक राखेर त भएन, 24 घन्टा सेवा दिनु परेन। पेट दुख्ने तपाईँलाई 9:40 घडी हेरेर त हुँदैन, त्यो त जुन बेला पनि हुन सक्छ।
हुँदैन।
त त्यसको लागि एकजना चिकित्सक दिएर अब कस्तो विडम्बना भएछ, जहाँ सर्जन छ एनेस्थेटिस्ट छैन, एनेस्थेटिस्ट छ त्यहाँ गाइनोकोलोजिस्ट छैन, गाइनोकोलोजिस्ट छ त्यहाँ पेडियाट्रिसियन छैन।
पोलिसी लेभलमा एउटै सेन्टरमा सेन्ट्रलाइज गरेर क्वालिटी केयर दिने हो भने अहिले मोडर्न मेडिसिनमा त्यो एउटा टिम वर्क चाहियो। जबसम्म त्यो टिम क्रिएट हुँदैन त हाम्रो रिसोर्सेस पनि वेस्ट हुन्छ, काम गर्दैन। कति ठाउँमा गएर हेर्नुहोस् न, मेडिकल इक्विपमेन्ट छ, बिल्डिङ छ, म्यान पावर छैन, कसले चलाउने? डायलिसिसको सबै इक्विपमेन्ट छ, भेन्टिलेटरहरू सबै छ, नेफ्रोलोजिस्ट छैन। त आजको डेटमा फेरि यो एथिकल कुरा आउँछ, लिगल कुरा आउँछ। जेनरल प्र्याक्टिसनरले त पेसेन्ट छुँदैन, किनकि उसलाई त एथिकल इस्यु आउँछ। त्यो किडनीको डायलिसिस गर्ने हो भने नेफ्रोलोजिस्ट चाहियो, त नेफ्रोलोजिस्टको दरबन्दी भएको ठाउँमा हुन्छ। त त्यो पोलिसीमा, प्लानिङमा त ठुलो ग्याप छ न।
विशेषज्ञ सेवाको एउटा छुट्टै कुरा भयो, आधारभूत स्वास्थ्य सेवामै हामी धेरै चुकेका छौँ। यसलाई चाहिँ अधिकतम जनतालाई आधारभूत स्वास्थ्य सेवा पुर्याउन चाहिँ हरेक सरकारले भन्छ स्वास्थ्य सेवा चाहिँ निःशुल्क गर्छौँ, आधारभूत स्वास्थ्य सेवा भन्छ। अहिले पनि धेरै नागरिकहरू अहिले पनि आधारभूत स्वास्थ्य सेवाबाटै वञ्चित भएको अवस्था छ। डाक्टर साहब, के हो यो?
त्यो अब तपाईँले यस्तो प्रश्न सोध्नुभएछ। अब त्यो एक्चुअली के छ कि अब यो इस्युहरू के छ कि तपाईँको जसरी प्राइमरी हेल्थ सेन्टर हाम्रो न्युक्लियस हो हेल्थ सर्भिसको नेपालमा भन्ने हो। प्राइमरी हेल्थ सेन्टरमा जसरी फिमेल हेल्थ वर्करलाई अलिकति ट्रेनिङ दिएर हामीले जुन चाइल्ड बर्थमा इफेक्टिभ होम सर्भिस प्लस डेलिभरीको एउटा म इक्जाम्पल दिन्छु, त्यसले गर्दा इन्फ्यान्ट मोर्टिलिटी जुन जन्मको बेलामा बच्चाको डेथ हुन्थ्यो त्यो त धेरै इम्प्रुभ भएन,
भयो भयो।
हो कि होइन?
बाल मृत्युदर र मातृ मृत्युदरमा त नेपालले छलाङ मारेको भन्नु।
छलाङ मारेको हो। त मेरो उल्टो प्रश्न के हुन्छ, जब एउटामा गर्ने सक्छ त अरूमा किन गर्ने सक्छ? हाम्रो ध्यान उतातिर नगएर त्यसपछि त्यो भएको छ। प्राइमरी हेल्थ सेन्टरमा तपाईँको गभर्मेन्टको सारा भ्याक्सिनेसनको कार्यक्रम, भिटामिन क्याप्सुल खुवाउने कार्यक्रमहरू, त्यो डिवोर्म कार्यक्रमहरू, त्यो त प्राइमरी हेल्थ सेन्टरको थ्रुै भइरहेछन्। तर जुन डिस्प्यारिटी भएन, स्टेटले गर्ने, प्रदेशले गर्ने, सेन्टरले गर्ने, नगरपालिकाले गर्ने, त्यसले गर्दा अलिकति त्यो फङ्सनिङमा प्रब्लम भयो। हरेक ठाउँमा जसरी अब त्यो जिल्ला जिल्लामा ल्याब गयो, इक्विपमेन्टहरू आयो, highly sophisticated equipment, quality lab test गर्ने सक्छ। म्यान पावर पनि कति ठाउँमा छ, कति ठाउँमा छैन। तर के गरिदियो, त्यो रिएजेन्टहरूको एरेन्जमेन्ट नगरपालिकालाई दिदियो। हेर्नुहोस् है, अब नगरपालिकालाई रिएजेन्टको एरेन्जमेन्ट दिएपछि नगरपालिकाले अब ऊ भन्छ मसँग बजेट छैन। मैले भने अब त्यो निटिग्रिटी छ पोलिसी लेभलमा। हामीले इन्स्टिट्युसनहरू बनायो, इन्फ्रास्ट्रक्चरहरू बनायो, तर जुन ग्राउन्ड लेभलमा इफेक्टिभ केयर जुन छ न, त्यहाँ हामी अलि चुकेको छौँ।
हजुर।
त्यही इन्डियामा फरक भयो। इन्डियामा फरक के भयो, कम्युनिटीमा फोकस गरिदियो, कम्युनिटीमा फोकस गरिदियो, आयुष्मान त्यो प्रोग्राम दियो, 5 लाख रुपियाँ पाउँछ पेसेन्टले, इन्सुरेन्स कभरेज दिन्छ। उताको इन्सुरेन्स कम्पनीहरूले पनि प्रपर केयर दिएर तपाईँ उता के भन्छ कर्पोरेट हस्पिटलमा फ्री ट्रिटमेन्ट गराउन सक्नुहुन्छ। त त्यो पोलिसी त हाम्रो यता इफेक्टिभ त भएन। अहिले बिमाको अब हामी न्युज पेपरमा पढ्छु, यो हस्पिटललाई टिचिङ हस्पिटलले अस्ति भन्यो हामी सक्दैन। अन्ततोगत्वा त्यो फिनान्सको कुरा आउँछ, रिसोर्सेस भन्दा पनि अब मलाई सोध्नुहुन्छ भने हामी पोलिसी लेभलमा चुकेको छौँ। अब पोलिसी लेभलमा अब इन्डियासँग कम्पेयर गर्ने हो भने इन्डियाको त एउटा थिङ्क ट्याङ्क छ न, त्यो ब्युरोक्रेसी यति स्ट्रङ छ, यति इफेक्टिभ छ, एन्ड सबैजना विज्ञहरू छ।
डाक्टर साहब, जसरी कुरा गरे पनि स्तरीय स्वास्थ्य सेवामै हामी पुग्ने हो।
हो।
स्तरीय स्वास्थ्य सेवाका लागि नेपालले भारत लगायतका मुलुकहरूसँग कसरी सहकार्य गर्न सक्छ डाक्टर साहब?
जसरी इन्टरनेसनल कोअपरेसनले त तपाईँलाई के हुन्छ, त्यो जुन अब कन्ट्रीहरूको पनि त ग्रेडिङ छ न, डेभलपिङ कन्ट्री छ, लो मिडल इन्कम कन्ट्री छ, लिस्ट डेभलप्ड कन्ट्रीहरू छ, एउटा त ग्रेडिङ जिडिपीले छँदैछ। तर के छ कि टेक्नोलोजी, अब टेक्नोलोजीको हिसाबले म त्यही भन्छु कि हामीलाई के चाहिने हो पहिले हामी क्लियर हुनु पर्यो, हाम्रो रिक्वायरमेन्ट के हो क्लियर हुनु पर्यो।
त्यो रिक्वायरमेन्टमा हामी पहिले जसरी अब त्यो भनौँ न इन्टरनेसनल भारतसँगै सहयोग माग्ने हो भने त पहिले त नेपाल क्लियर हुनु पर्यो नि कि नेपाललाई के चाहियो। जसरी त्यो बेलामा ट्रमा सेन्टरको निड थियो, ट्रमा सेन्टर इन्डियाको ट्रमा सेन्टरको शिलान्यास हुनेभन्दा पहिले हाम्रो भयो,
हो,
तर सञ्चालनमा हामी चुक्यौँ, धेरै ढिलो भयो, धेरै ढिलो भयो।
ढिलो भयो, धेरै ढिलो।
त त्यो सञ्चालनमा त आखिर त्यो अन्ततोगत्वा त्यो पोलिसीको लेभलमा आयो कुराहरूको। अब डिफ्रेन्ट होला, अब त्यो पदाधिकारीहरूलाई झन् डिटेलमा होला, तर हामी एज अ कमन म्यान हेर्दाखेरि जबसम्म सञ्चालन भएन भने त भएको नभएको त फिल हुँदैन, पेसेन्टले त सर्भिस पाउनु पर्यो। त डिफ्रेन्ट पहिले नेपालले त्यही मैले भने न, जुन पोलिसी लेभल छ, प्लानिङ लेभल छ, हाम्रो प्लानिङ कमिसन छ, प्लानिङ कमिसनले एउटा प्लानिङ गरेर दिनु पर्यो। त्यसपछि यो डिफ्रेन्ट नेपाललाई त हेल्प गर्ने सबै एजेन्सी तयार छन्, तर हामीले व्यवस्थापन सही गर्नु।
डाक्टर साहब, अब अन्तिम प्रश्न, स्वास्थ्यको क्षेत्रमा नेपाल भारत बीच आगामी दिनमा हुने सहकार्यका लागि के कस्तो सुधार गर्न आवश्यक छ, के देख्नुहुन्छ अब सुधार गर्नुपर्ने हामीले?
मैले भने न, जुन अब नेपालले पहिले आफै क्लियर हुनुपर्छ कि हामीलाई के चाहिन्छ, एक नम्बर। त्यसपछि भारतसँग हाम्रो के छ कि ओपन बोर्डर छ, सम्बन्ध छ, हाम्रो समस्या पनि सेम छ। जसरी जुन हाम्रो नेपालको समस्या छ, रुरल इन्डियाको पनि मोरलेस सिमिलर सिनारियो छ। त्यहाँ तिनीहरूले धेरै डेभलप गर्यो, इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर इन्स्टिट्युसनहरू बनाएर गर्यो, तर नेपाललाई के चाहेको त्यो कुरामा हामी क्लियर हुनु पर्यो। जबसम्म हामी त्यो क्लियर भएर त्यसपछि डेफिनेटिभ कुरा गऱ्यो भने गभर्मेन्ट अफ इन्डियाले त खालि हेल्थमा कहाँ, तपाईँ हेर्नुहोस् न त्यत्रो इन्फ्रास्ट्रक्चर डेभलप गरेको छ। जसरी अब त्यो अब जनकपुरमा स्टेडियमको कुरा छ, डिफ्रेन्ट ठाउँमा यो बिल्डिङहरू, अरू सेक्टरमा इन्भल्भमेन्ट। म त एउटा गेट टुगेदर अटेन्ड गरेका थिएँ, इन्डियन एम्बेसीले अर्गनाइज गरेको, त I was surprise. आर्मीमा ठुलो कोलाबोरेसन छ गभर्मेन्ट अफ इन्डियाको। कतिजना आर्मीको हाम्रो डक्टरहरू हुनुहुन्छ, उहाँहरू आर्म फोर्स मेडिकल कलेज पुनाबाट ट्रेनिङ लिएर आउनु भएको छ। उहाँहरूको एउटा डेफिनेटिभ ट्रेनिङको थलो छ त्यो, त्यहाँबाट training. Arm Force Medical College one of the premier institution छ। त्यसपछि यो सिभिल एभिएसनमा, इन्जिनियरिङमा एउटा ठुलो छ। जति चिकित्सक भए छैन त्योभन्दा त बढी इन्जिनियरहरू तयार भएर आए। त त्यो इन्डियाले त सबभन्दा ठुलो, म त्यही भन्छु कि इन्फ्रास्ट्रक्चर भन्दा पनि जुन हाम्रो क्यापासिटी बिल्डअप भयो नि, जसरी आज म तपाईँको अगाडि बसिरहेको छु एज ए चिकित्सक, त्यो त भारत सरकारको सहयोगले हो न। हामीले त्यो बेलामा त न त नेपालमा त थिएन, जति सिनियर मभन्दा पनि सिनियर डक्टरहरू म्याक्सिमम् कि इन्डियाबाट पढेर आउनु भएको थियो कि त्यो बेलामा रसियाबाट पढेर आउनु भएको त त्यो कारणले टेक्निकल एक्सपिरियन्स, टेक्नोलोजी हामीलाई इन्डियाबाटै चाहिन्छ फ्युचरमा पनि, किनकि हाम्रो समस्यालाई सल्भ गर्ने टेक्नोलोजी, टेक्निक एन्ड एक्सपिरियन्स इन्डियासँग छ।
हो।
त्यो हामीलाई धेरै फाइदा हुन्छ।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर रमेश प्रसाद सिंह। आजको कार्यक्रम यति नै। आजको कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार, धन्यवाद।